Hello everyone, welcome to my new video guys. So आजको भिडियो बिहान बिहानै एकदमै इम्पोर्टेन्ट भिडियो पनि रहेको छ, किनभने तपाईहरुको एसईई को रिजल्ट कति बेला आउने, कति बेला आउने, कति बेला आउने भन्दा भन्दा वाक्कै भइसक्यो र यो न्युजहरू पनि यति धेरै भोइस चेन्ज गरिरहेछन्, आफ्नो आर्टिकल चेन्ज गरिरहेछन् नि कि मैले भन्न नै गाह्रो भइसक्यो कि यति बेलै आउँछ भनेर। किनभने हिजोदेखि हामी कुरा गरिरहेछौँ, हिजो भनेको थियो 12 बजे 4 बजे आउँछ, 4 बजेको वेटिङ गऱ्यौँ, होइन आज 8 बजे आउँछ, 8 बजेको वेटिङ गऱ्यौँ। खोइ त रिजल्ट, यहाँ हेर्नुहोस् है, खोइ त रिजल्ट, खोइ कमिङ सुन कमिङ सुन मात्र भनेको छ, बोर्ड मिटिङ बस्छ भनेको छ, 8 बजे बोर्ड मिटिङ बस्छ भनिरहेछ, कहिले 9 बजे हुन्छ। अफिस एनएबी को अफिस नै खुल्छ यार 10 बजे, अनि कसरी बोर्ड मिटिङ त्यति छिटो बसिदिन्छन् क्या? नेपालको यति धेरै भइसकेका छन्। सो यही कुरा हो, खोइ त भनेको यो कुरामा त तपाईहरुलाई मात्र होइन, मलाई नै त्यस्तै भइसकेको छ है। किनभने अब एक्ज्याक्ट न्युज दिएको छैन क्या कसैले। फेरि अहिले मैले हेरेको भर्खर यो 22-23 मिनट अगाडि पोस्ट के आइछ भने यो आजको रिजल्ट चाहिँ कति बजे आउँछ भने यहाँ हेर्नुहोस् है, आजको रिजल्ट कति बजे आउँछ। असार 12 गते काठमाडौँ माध्यमिक परीक्षा एसईई को नतिजा प्रकाशन हुँदैछ है, बिहान 10 बजे प्रकाशन गर्ने तयारी गरिएको थियो असार 12 गते है। र त्यसपछि बुधबार नै नतिजा सार्वजनिक गर्ने बैठक बसेको थियो, तर केही प्राविधिक कारण नपुगेको भन्दै आज प्रकाशन हुनेछ। आज भनेको खोइ आज कति बजे, खोइ कति बजे आज, खोइ कहाँ छ, यसमा छैन है। अब हेर्नुहोस् अर्कोमा हेर्नुहोस्, यहाँ के अर्कोमा जाउँ, यसले के भन्छ भने यहाँ हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक परीक्षा आज बिहान सार्वजनिक गर्ने भएको छ, नतिजा आज बिहान सार्वजनिक गर्ने भएको छ है। हेर्नुहोस् त, आज बिहान 9 बजे नतिजा सार्वजनिक गर्ने बोर्डको अध्यक्ष महाश्रम शर्माले नेपाल प्रेसलाई जानकारी दिएका छन्। नेपाल प्रेसलाई चाहिँ जानकारी दिनुभएको छ अरे 9 बजे प्रकाशन हुन्छ भनेर, र 8 बजे नै बोर्ड मिटिङ बोर्ड बैठक सकिने भनेर बोर्ड बैठक बसेर सकिने बित्तिकैमा चाहिँ यो प्रकाशन हुन्छ भनेर भनेको छ। सो हेरौँ अब 9 बजेको वेटिङ गरौँ। यसले त 9 बजे भनिरहेछ, अब यो यति धेरै फेक आइरहेछ नि, फेक हो कि रियल हो बुझ्न नै गाह्रो भइरहेछ क्या। अब मैले तपाईँहरूलाई यो ढाँटिरहेको जस्तो लागिरहेछ है। सो मैले नि तपाईँहरूलाई भन्ने भनेको उहाँहरूसँग डाइरेक्टली कन्ट्याक्ट हामीलाई दिँदैनन् क्या, जुनसुकै युट्युबरलाई कसैलाई पनि दिँदैनन् क्या। दिने भनेको कि यो न्युजहरूलाई केही कुरा भनिदिन्छन्, नभए कसैले जानकारी दिँदैनन्, आफैमा गर्छन्, जे गर्छन् गरोस्। अनि यो न्युजहरूबाट हामीले थाहा पाउने हो। न्युजहरूले यस्तो भनिरहेछन् कि हामीलाई नै धौधौ परिरहेछ कि भिडियो बनाऊँ कि नबनाऊँ, स्टुडेन्टलाई भनौँ चाहिँ के भनौँ क्या। किनभने तपाईँहरू भनेको त मेरै भाइहरू त हो नि, मेरै भाइ बहिनी हो नि त, अनि तपाईँहरूलाई मैले ढाँटेर के हुने हो क्या। यहाँ हेर्नुहोस् कस्तो प्रब्लममा हालिरहेछ। अर्को न्युज हेर्नुहोस् ल, यहाँ कस्तो हाँस उठ्दो छ। यसले चाहिँ के भनिन्छ, एसईई को नतिजा आजै आउँदैछ, यो जुन दिन हेर्नुहुन्छ त्यही दिन आजै आउँछ क्या जस्तो लाग्छ। तर यो प्रकाशन चाहिँ आजै गरेको है, असार 13 गते। अनि के भनेको छ भने राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्ने भएको छ, त्यसैले आज बिहान बोर्ड बैठक बोलाइएको छ। बोर्ड बैठक बोलाइसकेको छ अरे, बोलाइएको छ, बसिसकेको चाहिँ छैन, बोलाइएको छ। बोर्ड बैठकको निर्णय गरेपछि एसईई को नतिजा प्रकाशन हुन्छ। हुन त यो एसईई को नतिजा चाहिँ बोर्ड बैठक नहुन्जेलसम्म चाहिँ प्रकाशन हुँदैन, तर बोर्ड बैठक बसिसकेपछि चाहिँ प्रकाशन हुन्छ। खोइ त कति बेला बस्छ? नेपाली जनता 9 बजे उठ्ला र? तपाईँहरूलाई भने जस्तो लाग्छ है, तर रियालिटी यही हो। तपाईँहरूको रिजल्ट चाहिँ अब उहाँहरूको अनुसार आजै नै आइसक्नु पर्ने, हिजो हेर्दा 8 बजे, अहिले हेर्दा 9 बजिसकेको छ। 9 बजे अब हेरौँ, हेर्दै जाउँ कति बेलासम्म आउँछ। सो जे नोटिस थियो त्यो मैले तपाईँहरूलाई देखाइदिएको। अब रिजल्ट आउने बित्तिकैमा तपाईँहरू अगाडि म लिएर आउने छु, तपाईँहरू हेर्दै गर्नुहोस्। र सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन क्लास गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि स्पेसल अफर राखिदिएको छु, त्यो कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। So thank you so much, यो भिडियो यतिसम्म हेरिराख्नु भएको छ र माया गर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। आउने बित्तिकै म तपाईँहरूलाई भन्छु। So see you in next video guys.